श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2082 साल जेठ महिनाको कन्या राशिका लागि जस्ताको तस्तै पुरा महिनाभरिको राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। जेठ महिना 2082 साल यो कन्या राशिलाई कस्तो छ? शुभ, लाभ, हानि, चोट पटक, भय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि विभिन्न विषयहरूमा राम्रो र नराम्रो प्रतिफल के कस्तो छ, यसका बारेमा समग्रमा जस्ताको तस्तै लिएर उपस्थित भएको छु। तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। अनि अर्को कुरामा चाहिँ तपाईँले यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 2082 साल जेठ महिना तपाईँको लागि 1 गतेबाट कस्तो फलको प्राप्ति हुन्छ र यो बेलामा राहु, केतु, गुरु, सूर्य, बुध, शुक्र आदि समग्रमा ग्रहहरूको परिवर्तन छ। शनिदेवले पहिलेबाट राशि परिवर्तन गरिसक्नु भएको छ र जेठ महिना 2082 साल सूर्य वृष राशिमा गोचर गर्दै हुनुहुन्छ र यो महिना सूर्यको गोचरबाट तपाईँको राशिबाट भाग्य स्थानमा सूर्यको गोचर हुनेछ। शारीरिक ऊर्जा, आँट, बल, पराक्रम, सुतेको भाग्य जाग्नेछ। मान, सम्मान, इज्जत, प्रतिष्ठाको वृद्धि हुनेछ। भाग्यले साथ दिनेछ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा सम्पूर्ण पूर्ण हुनेछ र सकारात्मक सोचको वृद्धि हुनेछ। विदेश यात्रा, धर्मयात्रा, तीर्थयात्रा, वैदेशिक व्यक्तिहरूसँगको सम्बन्ध अत्यन्त उत्तम। विदेशमा बसेर काम गर्नेहरू, स्वदेशमा बसेर आउटडोर इन्डोरसँग सम्बन्धित कामहरू, सामाजिक गतिविधिहरू, परोपकारी कामहरू, राज्य धर्म, दान धर्मको समय पनि र सामाजिक, धार्मिक र सांस्कृतिक एवं क्षेत्रमा रुचि, अध्ययन अध्यापनमा रुचि, परीक्षा प्रतियोगितामा सफलता, प्रतिस्पर्धाहरूमा विजय प्राप्ति, उच्च पद प्रतिष्ठा, मान सम्मान, इज्जत, उच्च व्यक्ति या प्रतिष्ठा व्यक्तिसँगको भेटघाट र यसै गरी उच्च सल्लाह, सुझाव र सद्भाव, विश्वासको वातावरण बन्नाले व्यावसायिक रोजगारीका क्षेत्रमा सफलता आर्जन गर्ने योगहरू र धन आर्जनको योगहरूको दृष्टिले अत्यन्त शुभ फलको प्राप्ति भई तपाईँको पिताको स्वास्थ्यमा पनि केही समस्या आउन सक्छन्। दैनिक खर्चहरूको वृद्धि हुन सक्ने सम्भावना छ। समग्रमा 2082 साल जेठ महिना जति पनि श्रद्धालु भक्तजनहरू कन्या राशिको हुनुहुन्छ उहाँहरूलाई एउटा अमृत सम्मानको योगहरू सूर्य नारायणले बनाउनु भएको छ। सूर्य तपाईँको राशि, व्यक्तिगत जीवन, किनकि सूर्य 12औं घरको स्वामी हुन्। सूर्य यसले नवौं स्थानमा गोचर गर्दाखेरि तपाईँको विदेशसँग सम्बन्धित अत्यधिक शुभ बन्यो। स्वास्थ्यसँग सम्बन्धितको मामिलामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ, खानपिनलाई ध्यान दिनुपर्ने हुन्छ, थोरै बाध्य पार्न सक्छन्। तपाईँले आफ्नो स्वास्थ्यको बारेमा अलिकति सजग रहनु पर्यो। सल्लाह सुझाव अनुसार कुनै तनावको कारणले खुट्टा दुख्ने समस्याहरू पनि आउन सक्छन्। करियरको हिसाबले तपाईँको राम्रो योगहरू देखाएको छ। जागिर परिवर्तन निर्णयहरू तपाईँको सन्तोषजनक लाग्न सक्छ। आर्थिक उन्नति, प्रगति तपाईँको सूर्यको गोचरले यो समयमा तपाईँलाई धेरै जिम्मेवारीहरूको वृद्धि गर्न सक्छ। आफ्नो कार्यहरू पुरा गर्नमा तपाईँले ऋण लिनु बारेमा सोच्दै हुनुहुन्छ भनेदेखि त्यो पनि तपाईँको पूर्ण हुनेछ भनेर देखिन्छ। आर्थिक दृष्टिले हेर्नुभयो भने सूर्यको गोचर तपाईँको जिम्मेवारीहरू जे जस्ता भए पनि तपाईँको ऋण पैसाहरूको बारेमा कुनै लगानी गर्ने सोच विचार गर्दै हुनुहुन्छ भने त्यो पनि पूर्ण गर्दैछ। सम्बन्धको मामिलाको कुरा गर्दा सद्भाव, प्रेमभाव, पार्टनर बिचमा अत्यन्त शुभ योगहरू छन्। धैर्य धारण गर्नुहोला। सूर्यको गोचरले स्वास्थ्य औसत राम्रो रहनेछ। व्यापार, व्यवसाय, कल कारखाना, रोग प्रतिरोग क्षमता पनि कमजोर भएर जानेछन् भनेदेखि तपाईँको लागि यो समय अत्याधिक शुभ, अत्यन्तै राम्रो रहने देखिएको छ र भाग्य पनि खुल्नेछ। बुध ग्रहको लागि हवन पूजाहरू गराइदिनु होला। अनि मेष राशिमा सूर्यको गोचर हुनेछ 2082 साल जेठ 4 गतेसम्म। यसले चाहिँ तपाईँको लागि दशौं घरको स्वामी भएर तपाईँको आठौं घरमा गोचर गर्नेछ। यस्तो अवस्थामा बुध सातौं घरमा गोचर गर्दा यसले आफूले कुनै पनि बोलीको प्रभावलाई लिएर या अन्य वाणीलाई लिएर अत्याधिक प्रभाव राम्रो बनाउनेछ भने बुध आठौं घरमा भएको कारणले स्वास्थ्य समस्याहरूको निर्माण गर्न सक्छ। अचानक कुनै न कुनै समस्या, चुनौतीहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। यो बेला भगवान श्री गणेशको आराधना, बुध ग्रहको आराधना तपाईँले गर्नुपर्छ। तपाईँकै राशिको लग्नको मालिक हुन्। अर्कोतर्फ बिमा, मनोविज्ञान, थेरापी, गुप्त रोग, गुप्त विज्ञान, अनुसन्धान, रिसर्च, तन्त्र मन्त्र, अनुसन्धान वैज्ञानिक खोजका लागि भने अत्यधिक राम्रो योगको निर्माण गरेका छन् बुध ग्रहले। मेष राशिमा बुधको गोचरले लाभदायक शुभ साबित हुनेछ र प्रगति, नयाँ अवसरहरू प्राप्ति हुन सक्छ। यो गोचरले तपाईँलाई आफ्नो व्यवहारमा पनि ध्यान दिनु पर्यो। तपाईँको पराक्रम र आक्रमण बोलीको कारणले गर्दा कुनै कुनै अचानक परिवर्तनका समस्याहरू आउन सक्छन्। बुध ग्रह तपाईँको आठौँ घरबाट दोस्रो घरमा दृष्टि राख्दै गर्दा जसले तपाईँको बचत र अप्रत्याशित खर्चको वृद्धि हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यसमा अलिकति विचार गर्नुपर्ने हुन्छ। अनि बुध ग्रह फेरि जेठको 5 गतेबाट मेष राशिमा अस्त हुँदैछन्। यो पनि अष्टम घरमा अस्त हुँदैछन्। त्यति बेलाको समयको कुरा गर्ने भने पनि दशौं घरको लग्नेशको समय भएर आठौं घरमा गोचर गर्दैछन्। त्यति बेला तपाईँलाई दुर्लभता, स्वास्थ्यमा समस्या, मानसिक थकान, आलस्य, रोग बिमार अनेक प्रकारको कष्ट दिन सक्छन् र केही दिन आराम गर्नुपर्ने स्थिति आउन सक्छ। हस्पिटलमा एडमिसन हुनुपर्ने स्थिति आउन सक्छ। बुध ग्रह दशौं घरको समय पनि हुन्। जागिर पेसामा सन्तुष्टि महसुस नगराउने, जागिर पेसामा पनि खलबल पार्ने, अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरूको निर्माण गर्ने, भूमि भवन व्यापार व्यवसायको निर्णयहरू तपाईँले आत्तिएर आवेशमा आएर कुनै पनि नगर्नुहोला। यसबाहेक तपाईँको बुध आठौँ घरमा छन्, जसले अचानक केही स्वास्थ्य समस्याहरू, छालाको सङ्क्रमण, रोगहरू, शारीरिक सरसफाइ, खानपिनमा विशेष ध्यान दिनुपर्ने स्थिति हुन सक्छ। यस समयमा केही गलतफहमी कारणले सासू ससुरासँगको सम्बन्ध बिग्रन सक्छ। तपाईँलाई अलिकति समाधान रहनुपर्छ र कुनै पनि तर्क वितर्क असमित टाढा रहनुपर्नेछ, जसका कारणले गर्दा बुध तपाईँको आफ्नो राशिबाट प्रभाव क्षमताहरू गुमाउनु पर्ने हुनसक्छ। र दोस्रो घरसँग सम्बन्धित मामिलामा जस्तै बच्चा एवं आफन्त जीवनमा केही थोरै प्रभाव पार्ने योग छन्। अलिकति बचतमा परिवारको सहयोगमा कुनै विशेष लाभ पाउनुहुने छैन, अलिकति कठिन हुनेछ। यसका कारणले गर्दा नापुंसक व्यक्तिहरूलाई तपाईँले हरियो लुगाहरू दान गर्नुहोस्, बुधको ध्यान गर्नुहोस्, गणेशको ध्यान गर्नुहोला। अनि फेरि जेठको 8 गतेबाट बुध तपाईँको वृष राशिमा गोचर गर्नेछन्। अब लग्नेश पनि हुन्, यो नवौँ घरमा प्रवेश गर्नेछन्। 8 गतेबाट बुध ग्रहले कन्या राशिलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, भाग्य, गुरु, धर्म, यात्रा, तीर्थयात्रा, अनेक प्रकारको समाजसेवा, विदेशी संस्था, धन, सुख, समृद्धि, मान, सम्मान, इज्जत र अनेक प्रकारको सफलताको प्रदान गर्ने योगहरूको योग बनेको छ। बुध ग्रहले हजुरहरूको कन्या राशिमा गोचर गर्दा अनेक प्रकारको शुभ फलको प्रदान र स्वास्थ्यको विषयमा पनि अलिकति राहत पाउनुहुनेछ। केही राहत पाउन अति आवश्यक छ भनेर देखिन्छ। स्वास्थ्यका लागि अझै खानपिनमा अझै ध्यान दिनुभयो, सकेसम्म योगा साधना गर्नुभयो, घरमै पकाएको खानाहरू खानुहुन्छ। प्रेम जीवनको कुरा गर्ने भने जीवन सौन्दर्यपूर्णता, पार्टनर बीचको सम्बन्ध सुन्दर रहनेछ, आनन्द रहनेछ। विवाहित व्यक्तिहरूका लागि अनुकूल समयको योग बनेको छ। एक अर्काप्रतिको समय शुभ रहनेछ, सम्बन्ध बलियो रहनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, शिक्षकसँग सम्बन्धित, वकिलसँग सम्बन्धित तपाईँको विशेष लाभदायकहरूका योगहरू देखिएका छन्। क्षमताको वृद्धि हुनेछ, मान सम्मानको वृद्धि हुनेछ। यात्रा, तीर्थयात्रा, भ्रमणको लागि शुभ योग बनेको छ। तेस्रो घरको दृष्टि तपाईँको राखेको कारणले यस समयमा भाइ बहिनीसँगको सम्बन्ध बलियो हुनेछ। तपाईँले ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि पाउनुहुनेछ। यसमा अत्यन्त जेठको 8 गतेबाट फेरि बुधले चाहिँ तपाईँलाई रङ्कबाट राजा बनाउनेछ। अनि जेठको 15 गतेबाट फेरि शुक्र ग्रहले मेष राशिमा प्रवेश गर्दैछन्। यो समय भनेको तपाईँहरूको लागि दोस्रो र नवौँ घरको शुक्र दुईटा राशिको मालिक हुन्। यो आठौँ घरमा गोचर गर्दैछन्। वृष राशिमा गोचर गर्ने वृष राशिका तपाईँको मालिक हुन्। अब शुक्र चाहिँ तपाईँको लागि पूर्ण रूपमा यसले गोचर गर्दैछ। अर्को कुरा चाहिँ शुक्र ग्रह जे जस्तो भए पनि तपाईँको यसले चाहिँ अष्टम स्थानमा असुरक्षितको भावना र अशुभ प्रभावहरू आफूलाई गलतफहमी र शङ्का अनि त्यसपछि चाहिँ खुसीमा कम गराइदिने, पारिवारिक जीवनमा पनि अलिकति तनावको स्थितिहरू उत्पन्न गराइदिने जस्ता गतिविधिहरू देखिएका छन्। यसमा अलिकति होसियार हुनुपर्ने हुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, रोमान्स तपाईँको लागि त्यो अलिकति बाधा बन्न सक्छ। तपाईँले निरसताको सामना गर्नुपर्छ। तपाईँलाई दुखीको महसुस गराउन सक्ने सम्भावना धेरै ग्रहको प्रभावहरू देखिएको छ। व्यापार व्यवसायका क्षेत्रमा राम्रोसँग चलाउनु पर्ने स्थिति आउन सक्छ। घाटा लाग्न सक्ने, डुब्न सक्ने डर, त्रास, तपाईँको असमर्थनका योगहरू देखिएका छन्। व्यक्तिगत जीवन तपाईँको अहङ्कारको वृद्धि हुन सक्छ, समस्याका कारण हुन सक्छन्, बीचमा खुसीको कमी हुन सक्छ, जसका कारणले गर्दा तपाईँ पार्टनर बीचमा सम्बन्ध राम्रो असमर्थ हुन सक्ने योगहरू रहेका छन्। स्वास्थ्यको बारेमा कुरा गर्दा आँखा दुख्ने, आँखा जलन हुने कारणहरू हुन सक्छन्। ओम नमो नारायणाय, ओम नमो नारायणाय यो मन्त्र 108 पटक दैनिक रूपमा जप गर्नुपर्छ। अनि अर्को देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। जेठको 1 गतेबाट यो तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ।
अब कन्या राशिका व्यक्तिलाई चतुर्भाव सप्तम भाव स्थानको मालिक बुध तपाईँको मिथुन राशिमा गोचर गर्दाखेरि 2082 साल जेठ 1 गतेबाट तपाईँको दशम घरमा प्रवेश गर्नेछन्। कर्मक्षेत्र कार्यक्षेत्रका समस्याका सामना सजिलै गर्न सकिन्छ। सोचेको राम्रो प्रतिफल, परिणाम, धन वृद्धि, सुख वृद्धि, आत्मीयता तपाईँको लागि जीवनमा समझदारीसँग चतुराईसँग काम गर्न आवश्यकता देखिएको छ। तपाईँको जीवनमा रङबाट राजा र अब उन्नति प्रगति जिम्मेवारीहरू लिन सकिने, कामलाई अगाडि बढाउन सक्ने, राज्य सेवा, सुख सुविधाहरू, व्यक्तिगत जीवन भविष्यको लागि राम्रो राम्रो योगहरू, जिम्मेवारीको योगहरू बनाएको छ। व्यापार व्यवसाय, चल अचल सम्पत्ति, मान सम्मान, इज्जत, धनको वृद्धिहरू, पारिवारिक सम्बन्धमा मधुर रहनेछ भने तपाईँको जीवनमा हरेक सुख सुविधाहरूको वृद्धि हुनेछ। माता पिता स्वास्थ्य सुधारहरू हुनेछन्। परिवारमा तपाईँको प्रेम रहेको देखिन्छ भने विरोधी पक्षबाट तपाईँको समस्याको उत्पन्न हुन सक्ने देखिन्छ। र यसमा एकादश भावमा फेरि गुरुको केही प्रवेश हुनेछ, तर जेठ महिना चाहिँ तपाईँको लागि वैवाहिक जीवनमा, प्रेम सम्बन्धमा, सन्तानको लागि, घर परिवारको लागि, शुभ कर्म शुभ कार्यहरूका लागि, विवाह व्रतबन्धका लागि अनेक प्रकारका शुभ फलको प्राप्ति 2082 साल जेठ महिनामा देखिएको छ। अनि राहु र केतुले पनि राशि परिवर्तन गर्नेछन् 2082 साल जेठको 4 गतेबाट। यो तपाईँको षष्ठौँ घरमा हुनेछ राहु। यसले तपाईँको अत्यन्त अनुकूलता मानिन्छ नै। तपाईँलाई यात्राको योगहरू, धर्मको योगहरू, समाजसेवाको योगहरू, समाधान खोज्नतिर तपाईँको राहुको प्रभावले जीवनका हरेक समस्याहरू कम हुनेछन्। विवादित विषयमा विजय प्राप्ति हुनेछ। हर समस्याको समाधान खोज्नमा सफल भइन्छ। स्वास्थ्यहरू समस्याहरू पनि हल्काफुल्का हुनेछन्। रोगी बिरामी पर्न सक्नुहुन्छ। साथमा चाहिँ केही चुनौतीहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। जागिर, पेसा, कार्यस्थल, केही नजिकका साथीहरूबाट समाधान रहनुपर्ने हुन्छ। आफ्नो ठान्नुहुन्छ भने तपाईँले पछाडिबाट केही जसलाई तपाईँले अत्यधिक प्रेम गर्नुहुन्छ, जसबाट तपाईँले केही आशा गर्नुहुन्छ भने तीबाट धोका हुन सक्ने सम्भावना छन्। तपाईँलाई पछाडिबाट धोका दिन सक्छन्। र आफ्नो काम कर्म व्यापार व्यवसायमा सधैँ समाधान रहेर अगाडि बढ्नु पर्यो। अदालत विचारदान तपाईँको पक्षमा आर्थिक प्रगति, उन्नति, केही खर्चको योगहरू, पैसा कमाउनमा केही सक्षम, तपाईँले गरिएको लगानीबाट विशेष लाभहरू प्राप्ति गर्न सक्ने योगहरूको योग देखाएको छ। राहुले तपाईँको विशेष गरेर अन्य क्षेत्रमा सफलता प्रदान गरे पनि अलिकति साथीबाट धोका हुन सक्छ। राहुको बीज मन्त्र जप गर्नुहोला। अनि केतुले चाहिँ फेरि तपाईँको राशि परिवर्तन गरेर 12औं भावमा गोचर गर्दैछ सिंह राशिमा। यो अनुकूल हुने छैन, किनकि तपाईँलाई अलिकति रोग बिमारबाट समाधान रहनुपर्छ। खर्च बढ्न सक्छ, खर्चमा अलिकति कन्ट्रोल गर्नु पर्यो, अनावश्यक खर्चबाट जोगिनु पर्यो, किनकि तपाईँको अचानक घाटा लाग्ने, आर्थिक तनावहरू, बाधाहरू, अवरोधहरू मनलाई नियन्त्रण गर्नु पर्यो, बुझ्नु पर्यो। यो समयमा तपाईँको लागि अनेक प्रकारका स्वास्थ्य समस्याहरू, टाउको दुख्ने, ज्वरो आउने, सङ्क्रमण रोगहरू, बाधाहरू, अवरोधहरू, भ्याहरू तपाईँका लागि हुन सक्छन्। आध्यात्मिक विचारहरू बढ्न सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँको क्षेत्र, हरेक क्षेत्रमा अलिकति अप्ठ्यारो हुन सक्छ र यसलाई महसुस गर्ने योगहरू, तीर्थयात्रा, धर्म कर्मको योगहरू देखाएको छ। निरन्तर साधना गरेर अगाडि बढ्नुहोस्। ओम किम केतवे नमः मन्त्रको जप गर्नुहोस्। यसले गर्दाखेरि हजुरहरूको जीवनमा शुभ पोजिटिभ एनर्जीहरू हासिल गर्न सक्नुहुन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो कन्या राशिको राशिफल 2082 साल। हामीले जेठ महिनाको राशिफल लिएका थियौँ। अर्को राशि म तुला राशिको राशि लिएर आउनेछु र हजुरहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय शम्भु, जय महादेव गर्न सक्नुहोला। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।